नमस्कार। नेपाल मण्डप नेपाली कल्चरल एसोसिएसन अफ स्विडेनको आयोजनामा भइरहेको यस स्टकहोल्म नेपाली पोएट्री फेस्टिभल 2016मा मैले पनि आफ्नो कविता प्रस्तुत गर्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र यो मौका प्रदान गर्नुहुने आयोजकहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ कान्छा। कान्छा, यतिखेर तिमीलाई देखिरहेछु मैले सपनाको बजारमा। कान्छा, यतिखेर तिमीलाई देखिरहेछु मैले सपनाको बजारमा। तिमी पनि बिक्रीको सूचीमा रहेछौ। म देख्दैछु तिमीलाई एउटा रुक्साक झोला काँधमा भिरेर लगेज हातले डोराउँदै लाइन लाग्दैछौ एयरपोर्टमा। तिम्रो ज्याकेटको देब्रे खल्तीको पासपोर्टले हिर्काउँदैछ बिस्तारै तिम्रो मुटुलाई। सायद त्यसैले हो कि एउटा अन्जान डरले ढुकढुक गर्दैछ तिम्रो मुटु। कान्छा, के गर्ने, हाम्रो दुःख एउटै हो। खेतीले खान नपुग्ने, साहुको ऋण चुलिँदै जाने, काम खोज्दा काम नपाइने, माम खोज्दा माम नपाइने, सधैँ बन्द सधैँ हडताल, सबैको आफ्नै ताल, आफ्नो भने जहिल्यै बेहाल। कान्छा, तिम्रो जस्तै मेरी आमा रोगी भइन्, बिहे गरियो सानैमा, खेल्दा खेल्दै जन्मे केटाकेटीहरू, खाने पेटहरू बढ्दै गए पनि गरी खाने खेतहरू कहिल्यै बढेनन्। केही न केही त गर्नै पर्यो, होइन त कान्छा? अन्त कतै नबिकेपछि बाध्यताले राख्नु पर्यो आफैलाई सपनाको बजारमा। सपनाको कुरा गर्दा तिमीले सम्झन्छौ कान्छा, हामीले स्कुल पढ्दा रोपेथ्यौँ केही बिरुवाहरू स्कुलको चौरमा, बीपी या पुष्पलालको नाममा बिरुवाहरूसँगै रोपेथ्यौँ केही सपनाहरू, जो अहिलेसम्म त फुल्नुपर्ने, तर आँधीले लछार पछार पारेछ, फुल्नै लागेका ती मुनाहरूलाई झारेछ, धुजा धुजा भएछन् कठै ती सपनाहरू। शुभ यात्रा कान्छा, तिम्रो यात्रा राम्रो रहोस्, जति सोचे जति सबै पुगोस्। आफ्नो त के भयो के भयो गर्न खोज्दा खोज्दै पनि त्यस्तै भयो। अहो कान्छा, तिमी त त्यही जहाज पो चढ्दैछौ जसले भर्खरै ल्याएको थियो मलाई। तिमीलाई के थाहा, तिमी त जाने मान्छे, जहाज चढ्ने मान्छे, कसरी देख्न सक्छौ र ओर्लिसकेकाहरूलाई? म त झरिसकेँ कान्छा, म त झरिसकेँ जहाजबाट, अब कहिल्यै नचढ्ने गरी। कान्छा, तिमीले त चिन्छौ कि चिन्दैनौ, म त तिम्रै साथी हुँ पल्ला गरे साइलो। सपनाको बजारमा आफूलाई सम्पूर्ण बेचेर फर्किएको छु भर्खरै काठको बन्द बाकसमा। धन्यवाद।